कस्तो राम्रो देखिँदो रहेछ क्या ब्याकग्राउन्डमा, त्यो कारणले चाहिँ मैले पनि भिडियो चट्टसँगले बनायो। बाटो चाहिँ यस्तो गरेर फुटेको रहेछ, हेर्नु सक्नु झ्याप्पैसँगले कस्तो फुटेछ हेर्नु नि यहाँ। गुड मर्निङ, गुड मर्निङ साथीहरू। र म चाहिँ उठेर बिहान बिहानै यसो घुम्नुको लागि गाउँ घुम्नु पऱ्यो भनेर चाहिँ बहिनीसँग चाहिँ हिँडिरहेको यता फर्पिङमा चाहिँ। र अलि चिसो चिसो रहेछ मौसम चाहिँ, अहिले चाहिँ ठिक्क छ, 7 बजिसक्यो ठ्याक्कै। अनि म पनि च्याट्टसँगले पुष्टकर खाँदै एकजना बहिनीले लिएर आएको रहेछ।
लामा दाइ आउनु, हामी स्कुल जाने बाटो देखाउँछु।
कता
उता हो, आउनु त देख्छ।
बहिनी चाहिँ यहाँ छ च्याट्टसँगले हेर्न सक्नुहुन्छ, हरियो छ चट्टसँग। हामी चाहिँ यताबाट आएको। कता जाने अब? ऊ त्यो माथि डाँडा छ, त्यहाँबाट कहाँ के देख्दो रहेछ?
त्यहाँ के पो छ नि, भगवान छ त्यहाँ, भगवान भगवान भगवान।
भगवान।
एकछिन माथि गएर हेरौँला।
बरु मुखवानै भन।
यत्तिको बाटो भयो भने हुन्छ क्या हामीलाई चाहिँ, यसमा त बाइक पनि चढिन्छ।
ऊ छ नि है।
हेर्नुहोस् हिमाल, हिमाल देख्नुभयो होला तपाईँहरूले, हिमाल देखिँदो रहेछ नि यहाँबाट।
आमा हामी भनेर लामा दाइ पछाडि
र बहिनी र म चाहिँ यहाँनिर सँगसँगै छु। भन कतिको चिसो छ यो ठाउँमा चाहिँ?
धेरै नै।
धेरै नै छ। अनि आज छुट्टी है तिम्रो?
हो, शनिबार।
अँ, शनिबार छुट्टी। भोलिदेखि क्लास छ होला नि?
हजुर
क्लास छ कि छैन भोलि?
छ,
भोलि क्लास छ। तिम्रो स्कुल यहाँ कति रुमदेखि कतिको टाढा छ?
छ नि थुप्रै।
थुप्रै कति घन्टा लाग्छ? घन्टा लाग्छ तिम्रो स्कुल जानुलाई? 1 घन्टा लाग्छ? आधी घन्टा? आधी घन्टा ठिकै हो।
दौडेर दौडेर गयो भने अलि
बिस्तारै।
ए दौडेर गयो भने चाहिँ आधी घन्टा अरे, भनेपछि लगभग बिस्तारै गयो भने त 1 घन्टै लाग्ने रहेछ,
अनि बिस्तारै हिँड्यो भने
आमा दिदी हेर्नु न कस्तो बादल।
यति लाग्ने रहेछ क्या, जस्तो लाग्ने रहेछ। यता होइन त्यो स्कुल, यता होइन,
यता हो।
उता है। हेर्न सक्नु तल बादल, यता घाम, चट्टसँग यताउता। यता हिँड्नु मिल्छ मिल्दैन?
मिल्छ।
मिल्छ।
हामी
कस्तो राम्रो ठाउँ देखिँदो रहेछ है यहाँबाट त। ल ओ
ए फुल सिउरे यो त हामीले रोप्यो
हिमाल होइन त्यो?
हो।
अनि मैले अघि नै हिमाल भने कस्तो दामी
त्यो अघि छाया पो थियो त, हिमाल देखेको थिएन है।
हो। ए हेर्न सक्नुहुन्छ
मोबाइलमा त
चट्टसँगले। यी देखिरहेको छ यहाँ हेर, यहाँ हेर, ए यस्तो जुम गरेर पनि राम्रो देखिन्छ र हेर्नु पनि सकिन्छ। कस्तो मजाको देखिँदो रहेछ यहाँबाट, हेर्नु पनि सक्नुहुन्छ है। कस्तो तर्सायो यार कुकुरले, त्यो चितुवा भन्दा चाहिँ लास्टै तर्सायो मलाई चाहिँ। हेर्नु सक्नुहुन्छ हिमाल पनि देखिँदो रहेछन्, कस्तो आनन्द रहेछ। ल मजाको देखिँदो रहेछ, हेर्न सक्नुहुन्छ है पुरै। यो सबै पछाडिको चाहिँ पुरै सल्लाहको रुख मात्र रहेछ।
अर्को वनमा है आर्मीहरूले है त्यो।
अँ कहाँ खोइ भर्याङ कहाँ छ खोइ? भर्याङ कुन हो? त्यो हो? ए ल उताबाट बाटो छ कि छैन अहिले? छ, हामी त्यतैबाट जानुपर्छ है। कति टाढो छ? यहाँबाट यस्तो हामी रुम जाने। ल जाउँ। कुन चाहिँ स्कुलको बाटो? यही होइन, उताको होइन? र हामी चाहिँ अब घुमघाम गरेर चाहिँ रुममा जानु लागेको, 8 बज्नु लाग्यो। अनि म पनि काठमाडौँ पुग्नुपर्ने हुन्छ। र कस्तो के के रहेछ भनेर चाहिँ अब हेर्दै जाउँ रुममा। अब यो अर्कै बाटो हो, राम्रो राम्रो ठाउँ पुग्यो भने चाहिँ म तपाईँहरूलाई भिडियो चाहिँ देखाउने छु। भिडियोमा चाहिँ कस्तो रहेछ भन्ने ठाउँ चाहिँ यस्तो यहाँ जानु लागेको रहेछ क्या। यो बाटो चाहिँ यस्तो फुटेछ, यो त ब्राङ्गै जान्छ त अब त। एकताल उयो आयो भने है, पानी आयो भने त जान्छ त यो त नि। कस्तो फुटेछ, सबै सल्लाहहरू हो है यो, सबै सल्लाह ठाउँ दामी छ, हेरौँ। मन्दिर पनि यहीँ रहेछ, हेर्न सक्नुहुन्छ। यस्तो ठाउँ चाहिँ मन्दिर यो रहेछ। एकछिन बहिनीहरू पनि जाने रे भन्नुभयो। अनि गाउँको फुलहरू हेर्नु यहाँ, गाउँको जहाँ पनि पाउँछ यस्तो, तर यस्तो दामी रहेछ यहाँ फुलहरू। तोरी पनि हेर्नुहोस्, कस्तो मजा छ क्या। माथि पनि हेर्नु सक्नुहुन्छ होला तपाईँहरूले, तोरी कस्तो रहेछ, मस्त रहेछ। यस्तै ठाउँ हो क्या, मलाई चाहिँ राम्रो लाग्छ। कस्तो दामी फुल रहेछ, फुलै फुल कस्तो छ ठाउँ चाहिँ। टक्कसँगले टिका पनि लायो, भगवान्को दर्शन पनि गर्यो, एकदम आनन्द भयो। त्यही हो, एकछिन अब रुमतिर जानु लागेको। अनि म पनि अब 10-11 बजीतिर रुमतिर जानुपर्ने हुन्छ, आफ्नै अब काठमाडौँतिर भनौँ। चाहिँ टक्कसँगले टिका सिका लायो, हेर्दै जाउँ ठाउँ कस्तो कस्तो रहेछ। हामी चाहिँ चिप्स खाएर चाहिँ अब सकिसक्यो र रुमतिर फर्किँदैछु, रुम घरमा जाँदैछु अहिले चाहिँ। अनि ठाउँ चाहिँ ठिकै रहेछ, राम्रै रहेछ। अनि नेक्स्ट भ्लगतिर चाहिँ भेटौँला। आजभोलि म त्यति भ्लग बनाउँदिनँ, फेसबुकको रिल्समा चाहिँ छोटो छोटो भिडियो बनाएर चाहिँ हालिरहेको हुन्छु। अनि किन भन्नाले चाहिँ फेसबुकमा चाहिँ अहिले एकदम राम्रो भइरहेको छ। मान्छेको भिडियो, अब मान्छेको भिडियो भन्नाले भिडियो हेरेर मात्र बसेर हुँदैन, आफूले पनि बनाउनु सक्नुपर्छ भन्छु म चाहिँ। टाइम वेस्ट गरेको भन्दा आफूले जाने कुरो चाहिँ बनाइहाल्नुपर्छ। त्यही भएको कारणले चाहिँ मैले चाहिँ आजभोलि चाहिँ फेसबुक रिल्समा चाहिँ हालिरहेको हुन्छु छोटो छोटो भिडियो चाहिँ। खासमा चाहिँ पहिलादेखि युट्युबमा गरिरहेको थियो, अनि आजभोलि चाहिँ गरेको हुँदैन नि त, अलि साथीहरूले पनि पर्खाइमा बसिरहेको होला। अनि घुमियो, राम्रै रहेछ ठाउँ चाहिँ, र सबैजनालाई माया गरिदिनु होला भन्न चाहन्छु। सायद राम्रै भयो भने त सायद हजुरहरूको कृपाले नै हो, त्यो चाहिँ म आफूले गरेर हो भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो कहिले पनि लाग्दैन, तपाईँहरूको कृपाले राम्रो भइरहेको छ। यति नै आजको लागि चाहिँ मेरो भ्लग चाहिँ यतिमै टुङ्गिँदैछ। सबैजनालाई बाई बाई, सबजना बाई बाई भनिदेऊ।
Bye bye.